Welcome back new vlog. फेरि आज तपाईको माझमा नयाँ रेसिपीलाई लिएर आएको छु। आज चाहिँ हामी गाजरको अचार हाल्ने तरिकाले लिएर आएको छु। त्यो अचार हाल्नुभन्दा पहिले चाहिँ हामीले पहिला केही ऊ चाहिँ हामीले जानकारी लिनुपर्ने हुन्छ। सो त्योभन्दा पहिले चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला भन्दै च्यानल चाहिँ सुरु हुन्छ। टिङ टिङ। हामीले चाहिँ गाजरलाई काटेर अब स्टिमको लागि हामीले 3-4 मिनटको लागि स्टिम गर्न हामीले गइराखेका छौँ। र त्योभन्दा पहिले चाहिँ गाजरलाई चाहिँ हामीले मजाले नुन अनि बेसारसँग चाहिँ मोलेर उ गर्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ हामी स्टिम गर्नको लागि हामी 3-4 मिनटको। अनि तपाईसँग यदि मोमो बनाउने स्टिम भाँडा छ भने, अनि हाम्रो चाहिँ यो वाला भाँडा छ, यसमा चाहिँ हामीले 3-4 मिनटको लागि चाहिँ स्टिम गर्नुपर्ने हुन्छ, पकाउनु पर्ने हुन्छ। र
धेरै भयो अब।
अनि यसमा चाहिँ अलि धेरै भयो अनि ढक्कन नलाग्नु भयो। हामीले चाहिँ सो अब चालु हुन्छ बत्ती टिङ टिङ। अब यो 3-4 मिनटको लागि चाहिँ यसलाई स्टिम गर्नुपर्ने हुन्छ, ताकि यो चाहिँ 3-4 वर्षको लागि चाहिँ एकदम ढुक्क, यसलाई चाहिँ केही पनि गर्नुपर्ने हुँदैन। अनि मजाले स्टिम गरिसकेपछि हामीले फेरि 4-5 घन्टा चाहिँ हामीले सुकाउनु पर्ने हुन्छ। र त्यो रेसिपीले लिएर आउनेछु। अहिले चाहिँ हामी लगत्तै हामी हेर्दै जानेछौँ। अहिले चाहिँ हाम्रो चाहिँ स्टिम हुँदैछ है। सो साथीहरू, स्टिम निरन्तर रूपमा भइराखेको छ। यसको चाहिँ मजाले स्टिम हुनुपर्छ है। यसरी हामीले गाजरलाई ल्याएका छौँ र गाजरलाई ल्याएपछि मजाले गाजरलाई चाहिँ धुनुपर्ने हुन्छ। अनि धोएर चाहिँ यो गाजरलाई हामीले आज अचारको रेसिपीमा हामीले ल्याएका छौँ। सो साथीहरू, हेरेर चाहिँ साथ दिनुहोला सबैजनाले। र यसरी तपाईँले आफ्नो घरमा यसरी बनाउन सक्नुहुनेछ। हामीले बजारबाट किनेर खानुपर्ने पर्ने हुँदैन र हामीले घरमै बनाएपछि अर्ग्यानिक तरिकाले अर्ग्यानिक मसलाहरू हामीले हालेर हामीले अचारको रेसिपीले हामी बनाउन सक्छौँ। यसरी चाहिँ अब सुपोमा सुकाउनु पर्ने हुन्छ। सुपोमा कुनै पनि भाँडामा हामीले सुकाउन सक्छौँ। फेरि अब अर्को लोट यसरी हामीले स्टिम गर्न गइराखेका छौँ। यसरी चाहिँ हामीले घाममा सुकाउँछौँ। गजबले 3-4 घन्टासम्म हामीले घाममा सुकाउँछौँ। त्यसपछि हामी र सुकेर अब यस्तो भएको छ। अब अचार हाल्नको लागि एकदम रेडी छ। अब मसला को तयारी बन्दोबस्त हुँदैछ। यसरी हामीले बोइल गरिसकेपछि हामीले यसरी सुकाउँछौँ 4-5 घन्टा, 4-5 घन्टा नै 4 घन्टा जति हामीले सुकाउँछौँ र त्यसपछि मजाले अचारको लागि यसको पानीहरू चाहिँ मजाले सुक्छ अनि एकदम अचार चाहिँ एकदम मस्त अनि राम्रो हुनेछ। सो तपाईँहरूले पनि यसरी गर्नुहुनेछ। अब फेरि हामी मसला रेडी छ र मसलाकोमा हामी यसलाई मिसाउनेछौँ। सो मसला यसरी तयार हुँदैछ। यसमा धनियाँ पनि छ, त्यसपछि कालो मिर्च, सोप पनि राखिएको छ, त्यसपछि यसमा जिरा पनि राखिएको छ, मेथी राखिएको छ। सो अब चाहिँ यस्तै मिक्सरमा एकदम धेरै मसिनो पनि है, ठिक्क तरिकाले म तयार बनाउन गइराखेको छु। मिक्सरमा अब मसला यसरी हालिदिँदैछ। अब हुन्छ सुरुवात। यसरी चाहिँ हाम्रो मसला रेडी भएको छ। हेर्नुहोस्, धेरै मसिनो पनि बनाउनु हुँदैन, ठिक्क। तोरीको दाना पनि हाल्नुपर्ने हुन्छ। यसरी तोरीको दानालाई पनि एकदम मिक्सचरमा लगाउनु पर्ने हुन्छ। यसरी यहाँ चाहिँ अर्को तरिकाको मसला चाहिँ यो भयो। यसमा चाहिँ अनि धनियाँ पनि छ, अनि जिरा पनि छ, सोप पनि छ, अनि अर्को मेथी पनि छ है, अनि अर्को कालो मिर्च पनि छ यसमा। हेर्नुहोस्, अब अर्को चाहिँ यसमा चाहिँ तोरीलाई पिस्न गइराखेको छ। यसरी लाईको दानालाई पनि, तोरीको दानालाई पनि चौधरीमा चाहिँ लाई भन्छ, त्यही भएर लाई शब्द आएको छ, बुझ्नु होला। र नेपालीमा चाहिँ तोरीलाई पनि यसरी पिस्नुपर्छ मस्तले। धेरै मसिनो पनि बनाउनुहुन्न, फेरि यसको टेस्टी चाहिँ हुन्छ। हल्का ठिक्क तरिकाले यसलाई बनाउनु पर्ने हुन्छ। अब हाम्रो अचारको मसला चाहिँ एकदम रेडी भयो। एकदम लास्टमा अब अचारलाई मोल्ने रेसिपीमा आइसक्न लागेछौँ। यसरी अब फाइनल्ली रूपमा हाम्रो अचार बनाउने रेसिपी चाहिँ तयार हुँदैछ। अब तेललाई खराउन गइराखेको छ अनि तेललाई चाहिँ मजाले तताउनु पर्ने हुन्छ र तेलमा हालेर चाहिँ हामीले यो गर्छौँ। फाइनल्ली रूपमा हाम्रो सबै तयारी भइसक्यो। तेल पनि तताएर ल्याइसकेको छ। अनि त्यसपछि बेसार छ, त्यसपछि नुन, त्यसपछि हाम्रो मिर्चा छ, त्यसपछि हाम्रो खुर्सानी, पिसेको खुर्सानी छ, धुलो खुर्सानीमा। यो अरू चाहिँ अघि त्यसको चाहिँ सबै भनिसकेको छु। अब चाहिँ हामीले फाइनल्ली रूपमा अब हामी अचार मोल्नको लागि गइराखेका छौँ। सो सबैजनाले चाहिँ यसरी त बनाउनु भयो भने मजाले अनि अचार चाहिँ आफ्नो घरमा आफ्नो म्याडमहरूलाई, आफ्नो सिस्टरहरूलाई चाहिँ यसरी बनाएर उनीहरूले चाहिँ तपाईँहरूको लागि अचारको रेसिपी चाहिँ तयार गर्नुहुनेछ। अब हामी अचार मोल्नको लागि गइराखेका छौँ। स्वाद अनुसार हामीले खुर्सानीको धुलो राख्नेछौँ। त्यसपछि हाम्रो तोरीको पिसेको धुलो गयो।
धुलो हाल्ने।
त्यसपछि हाम्रो अर्को मिक्स मसला, अचारको लागि नभई नहुने मसला चाहिँ अब फाइनल्ली रूपमा यसरी हुँदैछ। स्वाद अनुसार हामीले नुन राख्नेछौँ, हामीले जति स्वाद लाग्छ। त्यसपछि हामी चाहिँ बेसार राख्नेछौँ। बेसारलाई पनि हामीले यसरी राख्नेछौँ। अब त्यसपछि हाम्रो तेल चाहिँ अलि हल्का मनटाटो हाल्नुपर्ने हुन्छ। अब फाइनली रूपमा हाम्रो अचारको रेसिपी तयार भइसक्यो।
चम्मच कहाँ छ?
हाम्रो अचारको रेसिपी तयार भयो, तयार तयार।
मिर्चाको धुलो।
केमा हाल्ने?
मलाई।
हाम्रो चाहिँ अब डिब्बामा भण्डारण गर्न गइराखेका छौँ। यसको एउटा टेस्ट पनि गरिहालौँ।
उमालेर।
वाउ, यति मस्त अनि टेस्ट छ कि यसरी बोइल गरेर बनाएको गाजरको अचार अति स्वादिष्ट, अति मिठो। वाउ, मलाई त अझै पनि खान मन लाग्यो, मलाई अझै पनि खान मन लाग्यो। वाह वाह।
बाबु छोरी लागेर आलु छिलो, आलु पाक्यो छिटो।
यसरी हाम्रो गाजरको अचारको रेसिपी तयार भएको छ। यसरी अब भण्डारण भइसक्यो। अब यसलाई चाहिँ एक दुई दिन घाममा चाहिँ सुकाएर अनि मजाले उसको अमिलोपन ल्याएर चाहिँ हामीले खान सक्छौँ। सो यो भिडियोलाई मन परेमा आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला भन्दै बाँकी यस्तै खालका नयाँ नयाँ भिडियोहरू तपाईँहरूको माझमा ल्याउनेछु भन्दै म मर्कुस भ्लगबाट बिदा हुन चाहन्छु। सबैजनालाई बाई बाई, ओके।